नमस्ते दर्शकवृन्द, आज म यहाँहरूलाई
बागलुङ नगरपालिका वार्ड नम्बर 4 कुणोले स्थित रहेको विश्वकै ठुलो शालग्राम पार्क यानि कि शालग्राम सङ्ग्रहालयको भ्रमण अवलोकन गर्दैछु। तपाईँ हामी धेरैजसो मुस्ताङको मुक्तिनाथ यही शालग्राम पार्कको गेट नजिकैबाट जाने बाटो हुँदै माथि बागलुङ पञ्चकोट,
बागलुङ कालिका मन्दिर देवी दर्शन गरेर आएको, कति रमाइलो भएको, अब भात खान गएको।
तर देवी खुसी नै हुनुहुँदैछ मसित। नरिवल दियो त्यो उसले भित्र बसेको।
अनि कहिलेदेखि रिसाएर देवीले आज अँगालो मारिदिए।
बागलुङ कालिका र पोखराको विभिन्न स्थानहरू भ्रमण गरेकै छौँ होला। तर बागलुङ नगरपालिका वार्ड नम्बर 4 कुणोले स्थित रहेको यस सुन्दर शालग्राम सङ्ग्रहालय यानि कि पार्कको अवलोकन भ्रमण भने धेरै नेपालीहरूले पक्कै गर्नुभएको छैन। त्यसैले अब आउनुहोस् यहाँबाट देखिने हर दृश्यहरूको अवलोकन गरौँ।
चाहिँ बागलुङमा रहेको शालिग्राम पार्कको भ्रमण गर्न आएको बिहानै भएको कारणले गर्दाखेरि तालचा लगाएको अवस्था छ। सबैजना गेटमा बसिरहनु भएको छ। अब हेरौँ खुल्दै खुल्दैन। त्यहाँ गुरुजी आउने हुनुहुन्छ ढोका खोल्नलाई हतार हतार।
बाबु त्यो भित्र जानु पाइँदैन।
यहाँ एउटा सिंहको मानवको आकृति बनाएर आधी कालो भाग आधी सेतो भाग छ भने सेतो भागपट्टि दया, करुणा, उदारता, ममता, त्याग, क्षमा, राष्ट्रप्रेम, दान, अहिंसा, सत्य, सदाचार, सुवचन भएको खण्डमा यस्तो हामी सेतो हुन्छौँ, मनैदेखि सेतो हुन्छौँ खोजिएको छ भने अनि कालोपट्टिमा चाहिँ रिस, राग, द्वेष, कलह, लोभ, घमण्ड, आलस्य, कर्मण्यता है, अहङ्कार, पाप, क्लेश, ईर्ष्या आदि भयो भने चाहिँ हामी यस्तै कालो हुन सक्छौँ भनेर भनिएको छ। यसरी आफूलाई चिनौँ भनेर यो शालिग्राम पार्कको चाहिँ गेटैमा दाहिनेपट्टि यस्तो किसिमको
मानव आकृति राखिएको छ।
उच्च स्थानमा रहेको छ शालिग्राम। शालग्राम
बागलुङबाट पञ्चकोट जाने बाटोको छेउमा यानि कि बाटैमा पर्दछ यस सङ्ग्रहालय। हामी आफ्नो गाडी गेट बाहिर बाटैमा पार्क गरेर यस सङ्ग्रहालयको गेटतिर अगाडि बढ्छौँ। तर गेट बिहानी भएको कारणले बन्द थियो र त्यहाँका मानिसहरूलाई बोलाएर गेट खोल्दै हामी भित्र छिर्छौँ।
धेरै समाचारहरू बन्दैछन् र बन्ने क्रममा रहेछ।
जब यस गेटबाट भित्र छिरिन्छ मनमा छुट्टै किसिमको आनन्द आउँदो रहेछ, किनकि त्यहाँ विभिन्न किसिमको आकृति, लेख, भनाई, चराचुरुङ्गीको आवाजहरूले हाम्रो जीवनमा कुनै न कुनै किसिमको प्रेरणा दिए झैँ लाग्छ। यस पार्कभित्र शालिग्राम सङ्ग्रहालय, श्रीराम मन्दिर आदि इत्यादिको दर्शन अवलोकन भ्रमण गर्न सकिन्छ।
र हामी चाहिँ अब यो शालिग्राम सङ्ग्रहालयभित्र छिर्दैछौँ।
यो देखिएको बाघको मुख आकृतिको गेटबाट छिरिसकेपछि करिब 50 मिटरभन्दा लामो एक किसिमको सुरुङ छ।
यहीँबाट यो बाघको मुखबाट हामी भित्र छिर्ने। हामी यहाँबाट गयौँ, बाघको ठ्याक्कै जिब्रोमा कुल्चिएर जानुपर्ने छ यसरी। गुरु यहाँ त पाइन्छ नि है।
यो यसको रहेछ नि त सङ्ग्रहालय।
यस पावन क्षेत्रको तल काखैबाट पवित्र नदी कालीगण्डकी पनि निरन्तर बगिरहेकी छिन्। यस सुरुङभित्र विभिन्न किसिमको 1,30,000वटा शालिग्रामको पत्थरहरू साक्षात भगवान मानिन्छ जसलाई सिसामा सजाएर राखिएका छन् भने विभिन्न अन्य पुराना वस्तुहरू पनि राखिएको छ। माथि भित्तोमा विभिन्न तस्बिरहरू पनि देख्न सकिन्छ, जहाँ अवलोकन गर्ने क्रममा हो हल्ला नगरिकन गर्नुहोला भनेर भनिएको छ। र यो सुरुङभित्रको दृश्य हेर्दा छुट्टै आनन्द आउँदछ। जुन सुरुङको पल्लो छेउ कुनामा भगवानका मूर्तिहरू पनि छन् र लगभग बीचबाट अलिकति दाहिनेपट्टि छुट्टै सुरुङ अर्को सुरुङ जोडिएको अवस्थामा रहेछ, जुन चाहिँ 20 मिटर जति भित्र गएको छ र त्यो खाली अवस्थामा छ र भविष्यमा केही राख्नको लागि बनाइएको हुनुपर्दछ भन्ने मेरो आकलन रह्यो। र यस सुरुङभित्र विभिन्न धामहरू, तीर्थहरू, त्रिवेणीदेखि मुक्तिनाथसम्मका नदीनालाका चित्रहरू चित्रण गरिएका सुन्दर तस्बिरहरू, आकृतिहरू पनि देखियो, जसले यहाँभित्र पस्ने सम्पूर्ण पर्यटकहरूलाई निकै मनमोहक र आनन्द तुल्याउँदछ। यहाँ देखिने विभिन्न दृश्यहरू म क्रमशः देखाउँदै जानेछु। तपाईहरू आनन्दले यी दृश्यहरू हेर्दै जानुहोला है त। यहाँको एक स्थानीयवासीको भनाइअनुसार यस पार्क, संग्रहालय र मन्दिरको स्थापना भने 2043 सालमा यहीँका स्थानीयवासी श्रीधर आचार्य पौडेलज्यूको आफ्नै निजी लगानीमा बनाउन सुरुवात गर्नुभएको रहेछ।
शालिग्रामको दर्शन चाहिँ मजाले गर्न पाइयो। यता भवन छ है।
यस सुरुङ यानि कि गुफाभित्र पस्ने जो कोहीको पनि एकदमै मुड फ्रेस हुँदो रहेछ।
गोरखो सिँढी हो कि क्या हो यो? होइन।
यसरी सुरुङको अन्त्य भागमा भगवानहरूको सुन्दर मूर्ति।
देख्न सकिन्छ।
जब श्रीधर आचार्य पौडेलको निधन 2057 कार्तिक 19 गते भयो, त्यसपछि उनैको शिष्य ऋषि प्रपन्नाचार्यले
अँध्यारो गुफामा आएर पनि फर्किने हुने यहाँ चाहिँ बत्ती बालिन्छ, उता हेर्दाखेरि साह्रै अँध्यारो।
यहाँ धर्मशाला, संस्कृत विद्यालय र अन्य मठ मन्दिर र संरचनाहरू बनाउने कार्यमा निरन्तरता दिन थाल्नु भएको रहेछ। वाउ, कति दामी अनि सुन्दर शान्त स्थान, खुब आनन्द आयो हामीलाई। साथै उहाँले नै नजिकै रहेको श्री गलेश्वर महादेवको मन्दिरको स्तरोन्नति गरेको कुरा पनि सुनाउनु भयो। गुरु मुक्तिनाथले माथि पञ्चेश्वर मन्दिरको निर्माण गरेको कुरा पनि त्यहाँका स्थानीय बासिन्दाले हामीलाई सुनाउनु भयो। यस पार्कभित्रै पूजा सामग्री पसल, चिया पसल, शौचालय आदि इत्यादिको राम्रो व्यवस्था भएको पाइयो।
मुक्तिनाथ देव विद्याश्रम संस्कृत माध्यमिक विद्यालय यहाँ अवस्थित रहेछ भने यहाँ विद्यार्थीहरू छात्रावास बसेर यहाँ पढ्न र आफ्नो हिन्दू धर्म सम्बन्धी ज्ञान लिन पाइन्छ।
यसरी मन्दिर हाताभित्रै छात्रावास सहितको संस्कृत विद्यालय पनि रहेछ भने यहाँ विद्यार्थीहरूलाई संस्कृत विद्या पठन पाठन पनि गरिरहेको अवस्थामा हामीले देख्न सकियौँ। यहाँ अझै विभिन्न किसिमको संरचनाहरू बन्दै रहेको र निर्माणाधीन अवस्थामा रहेको पनि देखियो। अब केही समय पछाडि यो पार्कले छुट्टै किसिमको सुन्दर रूप लिनेछ भन्नेमा हामी विश्वस्त छौँ। यस पार्कमा तीन तह गरेर संरचना बनाइएको रहेछ। पहिलो तहमा शालिग्राम गुफा, शालिग्राम संग्रहालय, त्यस पछाडि दोस्रोमा संस्कृत विद्यालय, पूजा सामग्री पसल, शौचालय आदिको अवलोकन गरिसके पछाडि अब हामी तेस्रो तहतिर उकालो लाग्छौँ, जुन सुन्दर उद्यानात्मक बाटो हुँदै हामी अगाडि बढ्छौँ, जहाँ सुरुमै विष्णु पादुका यानि कि भगवान विष्णुको पाउको दर्शन गर्न सकिन्छ भने सुन्दर फुलिरहेका फुलहरू दायाँ बायाँ हेर्दै हामी भर्याङ सिँढी चढ्दै माथि मन्दिरतर्फ अगाडि बढ्न सक्दछौँ। जब हामी माथि मन्दिरको चौखटमा पुग्दछौँ तब मनमा छुट्टै किसिमको आनन्द शान्ति मिल्दछ। त्यहाँबाट चारैतिरको रमाइलो दृश्यहरू पनि हेर्न सकिन्छ। साथीहरू यहाँ आइसके पछाडि कहिल्यै ननाच्ने साथीहरू पनि नाच्दै गरेको दृश्य हामी देख्न सक्दछौँ, जसको प्रेरणा यहीँबाट देखिने सुन्दर दृश्यावलोकन, मनमोहक दृश्यावलोकन थियो भन्ने मलाई लाग्दछ। माथिल्लोपट्टि जङ्गल क्षेत्र जहाँबाट मधुरो चराचुरुङ्गीको आवाजहरू सुनिन्छ भने त्यही चौखटमा एक भव्य राम मन्दिर र राम मन्दिरको अगाडि विभिन्न देवी देवता भगवानहरूको मूर्ति स्थापना गरिएको र मन्दिरसँगै अगाडि ठुलो भक्तजनहरूले आरती गर्ने स्थान पनि बनाइएको रहेछ, जुन निकै मनमोहक थियो। र यहाँ भित्तापट्टि भगवान शिव, श्रीराम अनि श्रीकृष्णको मूर्तिहरू राखिएको रहेछ, जसले यहाँको सुन्दरतालाई र धार्मिक आस्थालाई अझ बढाएको महसुस गराउँदछ। हामी बिहान अलि चाँडै यानि कि लगभग लगभग 6, 6:15 बजेकै आसपासमा त्यहाँ पुगेको कारणले गर्दा मन्दिरका धेरैजसो ढोकाहरू बन्द थिए। त्यहाँ थाहा पाइयो कि अब त्यहाँको नित्य पूजा गरिसके पछाडि मात्रै हामीलाई दर्शन गर्नको लागि ढोकाहरू खुल्नेछन्। त्यसैले त्यस अवधिमा हामी मन्दिर बाहिरको विभिन्न दृश्यहरू अवलोकन गर्दै विभिन्न दृश्यहरूसँगै आफ्ना फोटो भिडियोहरू खिचाउँदै हामीले आनन्द लिन थाल्यौँ। यहाँ लेखिएको सूचनाबाट हामीलाई थाहा भयो कि यस मन्दिर र मन्दिर अगाडिको यो भक्तजन बस्ने सत्तलभित्र कसैले पनि विभिन्न किसिमको व्यक्तिगत टिकटक, आफ्ना फोटोहरू आदि इत्यादि खिच्न मनाही छ भनेर, र हामीले सोही अनुसार त्यहाँभित्र हाम्रो कसैको पनि फोटो भिडियो बनाउन लागेनौँ।
किसिमको मन्दिरभन्दा अगाडि प्रवचन स्थल।
तर त्यहाँका एक पुरोहित गुरुज्यूलाई मैले सोधेँ, व्यक्तिगत फोटो भिडियो खिच्न नपाए तापनि यहीँ मन्दिरको वस्तु अवस्थिति, यहाँका भगवानहरूको तस्बिर भिडियोहरू भने लिन पाइन्छ भन्ने कुराहरू उहाँले बताउनुभयो। अब मन्दिरको भित्री ढोका नखुलुन्जेल म तपाईहरूलाई यहाँबाट देखिने सुन्दर दृश्य र आसपासका वस्तु अवस्थितिको अवलोकन गराउँछु है त।
उहाँ अगाडिबाट खिच्नु, सेल्फी अगाडिबाट खिच्नु ल। भ्रमणबाट देखिने दृश्य यस्तो किसिमको छ, निकै सुन्दर मनमोहक। तल फाँट देखिन्छ, कुडौलेको फाँट। तल एउटा पुल पनि छ, झुल्किने पुल। यहाँबाट जुम गऱ्यो भने देखिन्छ कि हेरौँ, अलि देखिएन। के को दर्शन? ए अँ हो, त्यहाँ चाहिँ पाइन्छ होला। यो जङ्गलको फेदीमा काखमा
भिडियो बनाएर मलाई दिँदा भइहाल्छ नि, म गरिदिइहाल्छु।
यसको मसँग छैन, म यसमा छोटो बनाएर हालिदिन्छु।
25 मिनटको भिडियो।
यो कसको मूर्ति हो एउटा? पल्लो हनुमान, पल्लो हनुमान हो त। ब्रह्मा विष्णु महेश्वर हनुमान अनि शिवजी पनि छन् होइन त?
महेश्वर भने शिवजी होइन भने कस्तो तपाईँ पनि यत्रो
ए
बाहुनको आसपास बसेर यस्तो बाहुन भएपछि
तपाईँको यो शब्द आउँछ है युट्युबमा, मैले नकाटिकन जस्तो हाँस्छु।
गाली गरेर चाहिँ नहोस्। बाबु पनि खिच्नुहुन्छ नि।
ल मोटामोटी अब यहाँबाट अरू केही देखिन्न। मैले यस शालग्राम पार्क बागलुङ नगरपालिका 4 स्थितको कुडुलेमा रहेको शालग्राम पार्कको विषयमा मोटामोटी देखाएँ। यहाँ पछाडि धारो पानीहरू छन् भने यहाँ भान्साघर हुनुपर्छ पक्का पनि। र यहाँ पानीको ट्याङ्की पनि रहेछ, भान्साघर हो। र हामी यहाँ मन्दिरको पछाडिबाट पनि अलिकति मन्दिरको दृश्य अवलोकन गरौँ। श्रीराम कोटिनाम मुक्ति विमान भनेर राखिएको छ यो।
पवित्र काली गण्डकी नदीबाट ल्याइएका 26,000 यस पत्थरको टुक्राहरूमा श्रीराम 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 लेखेर यस मन्दिरको सम्पूर्ण भित्ताहरू बनाइएको देखियो, जुन निकै सुन्दर र कलात्मक पनि रहेको छ। यस मन्दिर क्षेत्रको चारैतर्फ भित्ता आदिमा श्रीराम सम्बन्धी र धर्म सम्बन्धी विभिन्न किसिमको आकृति, लेख, मन्त्र आदि इत्यादिहरूको दृश्यहरू हामी हेर्न सक्दछौँ।
कर्मकाण्ड पढ्यो हो, व्याकरण र कर्मकाण्ड। अग्नि स्थापना पढिसकेको छ बाबुले। व्याकरण र कर्मकाण्ड।
हामीले त राम्रै ठाउँमा बेला आइपुगेछ, राम्रै बेला आइपुग्यो।
एकदम सही समय पर्यो। बास बसी बसी आएको पनि ठिकै भयो।
के श्रीमन नारायण।
मन्दिरभित्र पुजारीले नित्य पूजा सकिसकेपछि सबै ढोकाहरू खोल्नुभयो र हामीलाई जल प्रसाद तथा आशीर्वाद पनि दिनुभयो र हामी आशीर्वाद ग्रहण गरिसके पछाडि केही बेर भजन कीर्तन र मन्दिरको नियमअनुसार भगवान प्रणाम गरेर त्यहीँ मन्दिर व्यवस्थापन समितिले उपलब्ध गराएको पर्चीमा हामीले श्रीराम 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 भन्ने शब्दहरू सबैजनाले कसैले एक पेज कसैले दुई पेज लेखेर त्यहीँको पेटिकामा राख्यौँ र हामी त्यहाँबाट बिस्तारै बाहिरतर्फमा अगाडि बढ्यौँ।
क्यामेरा आइरहेको किनभने नानीले मेरो त सेतो हातै छ।
आदरणीय दर्शकवृन्द, यो मेरो भिडियो तपाईहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट गर्दै गर्नुहोला। साथै तपाईहरूलाई मन परेको खण्डमा आफ्नो सामाजिक सञ्जालमा पनि सेयर गर्न भने नभुल्नुहोला है। साथै यो मेरो युट्युब च्यानल बाबुराम नेउपाने 5585लाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यतिन्जेल यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।